निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको चर्चा चलिरहेको समयमा यी दुईको डिभोर्सको घटना अदालतसम्म पुगिरहेको अवस्थामा अब घटनामा नयाँ ट्विस्ट आएको छ र यो ट्विस्टले छवि र शिल्पा दुवैलाई अप्ठ्यारो पार्न सक्छ। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। निर्माता छविराज ओझाकी जेठी पत्नी किन आइन् एकाएक यो घटनाको बीचमा, आजको हिट नेपालमा हामी कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाले 3 वर्ष अगाडि वैवाहिक जीवन अगाडि बढाएका थिए र करिब 6 महिना अगाडि मात्र उनीहरूले बिहे दर्ता गरेका थिए र बिहे दर्ता गरेको 6 महिनापछि निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीच तनाव उत्पन्न भएको छ र घरेलु हिंसा भएको भन्दै शिल्पा पोखरेल प्रहरीसम्म पुगेपछि घटनाले नयाँ मोड लिएको छ र अब शिल्पा पोखरेल छविराज ओझासँग बस्न नसक्ने भन्दै उनी डिभोर्सको प्रक्रियामा रहेकी छन् र हामीले बुझेअनुसार यति बेला जिल्ला अदालत काठमाडौँमा अंश मुद्दा दायर गरिएको छ। हो, शिल्पा पोखरेलले अंश मुद्दा दायर गरेपछि यति बेला घटनाले नयाँ क्रम लिएको छ र शिल्पा पोखरेल एउटा भोजपुरी सिनेमाको छायाङ्कनमा यति बेला व्यस्त रहेकी छन् दर्शकबिन। तर यो बीचमा घटनामा नयाँ ट्विस्ट आएको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्समा नयाँ ट्विस्ट निस्किएको छ। तपाईँलाई जानकारी गरौँ, शिल्पा पोखरेल र छविराज ओझाको डिभोर्सको चर्चा चलिरहेको बेलामा निर्माता ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएसँगै नयाँ ट्विस्ट आएको छ। प्रहरी वृत्त गौशालामा उनले दिएको उजुरीमा छवि र शिल्पालाई विपक्षी बनाइएको छ। जाहेरीमा भनिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आउँदा पनि आफूले त्यसको बारेमा कुनै पनि प्रमाण नभेटेको, तर यति बेला प्रमाण भेटेको भन्दै उनले उल्लेख गरेकी छन्। तपाईँलाई हामी यहाँ जाहेरीमा के भनिएको छ त्यसको सरसर्ती जानकारी गराउँछौँ। 2041 सालमा हामी बीच विवाह भएको हो। हाम्रा दुई सन्तान छोरा राजीव र महेश छन्। उहाँ र मेरो सम्बन्ध सामान्य नै थियो। त्यसबीचमा उहाँ कहिले काठमाडौँ कहिले जिल्लातिरै आउजाउ गरिरहनुहुन्थ्यो। त्यसपछि उहाँको व्यवहारमा केही परिवर्तन आएको मैले महसुस गर्न थालेँ। हामी बीचमा केही मनमुटाव पनि भयो। तपाईँको बानी व्यवहार मलाई ठिक लागेको छैन, के हो, किन परिवर्तन हुनुभएको भनेर सोद्धा केही होइन, मलाई किन शङ्का गर्छौ मात्र भन्नुहुन्थ्यो। हुन पनि उहाँको पेसा फिल्मी क्षेत्र भएकोले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, मैले शङ्का गर्नु ठिक होइन भनी मैले पनि त्यस विषयमा विवाद गर्न छाडेँ। विभिन्न समयमा विभिन्न महिलाहरूसँग जुटेर मलाई विभिन्न व्यक्तिहरूले सुनाउँथे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भन्ने जवाफहरू पटक पटक दिइरहँदा कसैको सवालमा पनि मेरो श्रीमानले अर्को विवाह गरेको भन्ने प्रमाण थिएन। त्यसैले मेरो श्रीमानले भनेको कुरा नै सही हो, हामी कामको सिलसिलामा मात्र सँगसँगै भएका मात्र हौँ भन्ने जवाफमा मैले विश्वासै गरेर बसेको थिएँ। तर यसैबीचमा शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग फेरि पनि सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनी उल्टो प्रतिप्रश्न गर्दा मैले प्रमाण पनि भेटिनँ, विवाह कहीँ कतै दर्ता पनि भएको रहेनछ। अन्तत पछिल्लो समयमा मिडियामा पनि धेरै चर्चा भएपछि म आफैले खोजी उहाँका नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी 2076 साल 4 महिना 3 गते उहाँकै कार्यालयबाट पछिल्लो मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पा र मेरा श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजातको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकोले हिजो मात्र मैले विपक्षी पति छविराज ओझा र शिल्पा पोखरेल बीच मिति 2075 साल पौष 11 गते विवाह दर्ता गरेको निज विपक्षीहरूको विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि फेला पारेपछि निजहरूले विवाह गरेको प्रमाणित नै भएकोले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरको श्रीमती म हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरीलाई उपस्थित भएको छु। निज मेरा विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कानुनी कारवाही प्रक्रिया अगाडि बढाई अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिम हदैसम्मको सजाय गरी पाऊँ भनेर यो उजुरी दर्ता गरेको छु भनेर छवि ओझाकी पहिलो पत्नी हेमा ओझाले उजुरी दर्ता गराएकी छन् प्रहरी प्रभाग गौशालामा र प्रहरीले अहिलेसम्म यो उजुरीलाई दर्ता भने गरेको छैन। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ र प्रहरीले यति बेला सबै कुराहरू पुष्टि गर्न लागेको र पुष्टि भएको खण्डमा दर्ता गर्ने पनि बताएको छ। र छवि र शिल्पाको घटनामा अब नयाँ मोड आएको छ कि शिल्पा पोखरेल छवि ओझा यदि कानुनी फन्दामा परे भने उनीहरू दुवैजनालाई जेल जानुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले गर्दा यो घटनाले अर्को ट्विस्ट लिएको छ र यो घटनाको ट्विस्टले अब शिल्पा र छविको डिभोर्स प्रक्रियामा के हुन्छ भन्ने पनि एउटा प्रश्न उठेको छ। पक्कै पनि यो कुरालाई सम्माननीय अदालतले पक्कै पनि फैसला गर्नेछ। तर यति बेला भने छवि र शिल्पालाई बहुविवाहको उजुरीसहित मुद्दा परेको छ छवि ओझाकी जेठी पत्नी हेमा ओझाबाट। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ र छवि र शिल्पाको यो घटनाक्रममा विशेष गरी नायिका शिल्पा पोखरेलले भने आफूले छवि ओझाको जेठी पत्नीको बारेमा थाहा नपाएको भनेर बारम्बार बयान दिँदै आएकी छन्। तर मिडियामा शिल्पा पोखरेल छवि ओझाकी चौथी श्रीमती हुन् भन्ने कुरा बारम्बार आइ पनि रहेको थियो। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ र यो घटनाक्रमले अब के हुन्छ यसको अपडेट पनि तपाईँलाई हामी हिट नेपालमा गराउनेछौँ। हिट नेपाल तपाईँलाई यस्तै घटनाक्रमहरूको बारेमा जानकारी गराउन एक्सक्लुसिभ रूपमा तयार रहेको छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।